10वटा शिर भएको रावण आफूलाई सर्वशक्तिमान ठान्दथ्यो। उसलाई आफ्नो शक्तिको ठूलो घमण्ड थियो। उसले एकपटक भगवान शिवको सिंहासन अर्थात् कैलाश पर्वतलाई नै उचाल्ने प्रयास गर्यो। यो पौराणिक कथा यस प्रकार छ। एकपटक शिवजीका परम भक्त रावण शिवजीलाई खुसी तुल्याउन वरदान माग्ने निश्चय गर्यो र कैलाश पर्वतमा गएर घोर तपस्या गर्न थाल्यो। उसले कठोर तपस्या गर्यो, तर भगवान शिव प्रसन्न हुनु भएन। यस्तो घोर तपस्या गर्दा पनि प्रसन्न नभएपछि रावणले आफ्नो शिर काट्दै शिवजीका चरणमा समर्पित गर्न थाल्यो। यस प्रकार एक गरेर उसले 9वटा शिर चढायो। तर जब दशौं शिर चढाउन लागेको थियो तब शिवजी प्रकट हुनुभयो र रावणलाई इच्छित वर माग भन्नुभयो। रावणले वर माग्दै भनौँ, भगवान मलाई यस्तो बल दिनुहोस् जसको कसैसँग तुलना गर्न नसकियोस् तथा जति शिर मैले हजुरका चरणमा अर्पित गरेको छु ती सबै फिर्ता पाऊँ। तब शिवजी तथास्तु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि रावण प्रसन्न हुँदै अट्टहास गर्न थाल्यो कि ऊ जस्तो बलशाली यो पृथ्वीमा अब कोही पनि छैन। रावणले यस्तो वरदान पाउनको लागि देवतासँग गरेको तपस्या र ऋषिगणहरू चिन्तित हुन थाले र उनीहरूले देवर्षि नारदसँग यो तपस्याको समाधान के छ कसो छ भनेर सोध्न लागे। देवगणको प्रश्न सुनि नारदले भने, चिन्ता नगर्नुहोस्, यो कार्य कठिन अवश्य छ तर असम्भव भने छैन। नारदको यस्तो आशापूर्ण वचन सुनि देवगण तथा ऋषिगण सन्तुष्ट भए। उता रावण अट्टहास गर्दै लङ्कातिर लम्किरहेको थियो। देवर्षि नारद पनि त्यही बाटो हुँदै रावण भए ठाउँमा पुगे र भने, हे राक्षस राज, हजुरको यो प्रश्नताले यो जनाइरहेको छ कि हजुरले कुनै ठूलो वरदान प्राप्त गर्नुभएको छ। रावणले गर्वका साथ भन्यो, देवर्षि नारद, तपाईँले ठिक भन्नुभयो। आज म धेरै प्रसन्न छु। मैले भगवान शिवद्वारा अतुल्य बलको वरदान प्राप्त गरेको छु। नारदले मुस्कुराउँदै भने, राक्षसराज, हजुर यस्तो ज्ञानी भएर पनि कुन धतुरो खाने शिवको कुरा गर्दै हुनुहुन्छ? उनले धतुरोको नशामा वरदान दिए होला। तपाईँ यो वरदानको रतिभर विश्वास नगर्नुहोस्। यदि विश्वास लाग्छ भने कैलाश पर्वतलाई उचालेर हेर्नुहोस् त। रावणले गर्व गर्दै भनौँ, वाह देवर्षि, तपाईँले राम्रो युक्ति सिकाउनु भयो। म अहिले गएर यो वरदान साँचो हो कि होइन विचार गर्नेछु। नारदले भने, छिटो गर्नुहोस् राक्षसराज, नत्र ढिलो हुन्छ। अभिमानी रावण कैलाश पर्वत उचाल्न थाल्यो। कैलाश हल्लिएको देखेर भगवान शिवजीले सबै कुरा बुझिहाल्नुभयो र क्रोधित हुँदै भन्नुभयो, यस घमण्डीलाई अब तह नलाई भएन भन्दै आफ्नो खुट्टाको बुढी औँलाले कैलाश पर्वतलाई अलिकति थिच्नुभयो, जसले गर्दा रावण त्यही थिचेर छटपटाउन थाल्यो र शिवजीलाई प्रसन्न गराउन त्यही प्रार्थना गर्न थाल्यो। धेरै वर्षको प्रार्थनापछि शिवजी प्रसन्न हुनुभयो र कैलाश पर्वतलाई अलिकति माथि उचाली थिचेको रावणलाई बाहिर निकाल्नुभयो। रावण क्षमा माग्न थाल्यो। शिवजीले भन्नुभयो, हे मूर्ख, तैँले मेरो वरदानको प्रयोग मैमाथि गरिस्। तँलाई आफ्नो शक्तिको घमण्ड भएको छ, तर याद राख, तेरो नाश गर्नेवाला पनि छिट्टै जन्म लिँदैछ। रावण अब सोच्न थाल्यो कि शिवजीको वरदान अवश्य पनि फलदायी र साँचो हो र उही सर्वशक्तिशाली हो। देवर्षि नारद लुकेर सबै घटना हेरिरहेका थिए। आफ्नो काम भएको देखेर अत्यन्त प्रसन्न मुद्रामा नारायण नारायण भन्दै त्यहाँबाट हिँडे। यो कथाबाट यो स्पष्ट हुन्छ कि मनुष्यले कहिले पनि अभिमानी गर्नु हुँदैन। रावण महाविद्वान थिए। रावण जस्तो विद्वान यस पृथ्वीमा न कोही थियो र न कोही हुनेछ। तर बलको घमण्डले आफ्नो कुलको नाश गरायो। अत आफ्नो शक्तिको उपयोग सधैँ भलाइका लागि मात्र गर्नुपर्दछ।